दसैँ आयो तिहारै आयो, फेरि गाउँमै फर्किन मन लायो। काम त लगभग गर्छु म सबै जसो, रक्सी पार्न आउँदैन हैन।
रक्सी पिउनुहुन्छ कि कहिलेकाहीँ चाडपर्वमा?
त्यो त छैन अहिलेसम्म। तसैले टपरी दुनालाई माया केलाई सम्झेर रुनलाई।
यसमा अनुहार पनि कलर लाउनु भएको छ नि।
ए हो, कलर अनुहारमा पनि छ, म त हेरेकै छैन।
यो टिका सानोको घर चाहिँ कस्तो थियो होला भन्ने कौतूहलता पनि थियो होला। ठुलो महल पो छ कि है भन्नुभएको थियो होला, मैले देखाउँदैछौँ हामी चाहिँ।
हजुर, खासमा गोत्र टुट्यो फेरि यो थर पनि माइती भयो।
टिका सानोको प्रगति पनि राम्रो भयो भन्छन्, अहिले त गाडी किनेका छन्, गाडीमा हुर्किरहेछन् भन्छन् नि दर्शकहरूले, हो?
हो नै भनौँ। अब दीपावली चाहिँ धेरै खर्च नगरौँ।
दर्शकवृन्द नमस्कार। यति बेला संसारको धेरै ठाउँबाट ठुर्पा अनलाइन हेर्दै हुनुहुन्छ। यति बेला हामी चर्चित लोक दोहोरी गायिका, सबैले अत्यन्तै मन पराउनु भएकी गायिका टिका सानुको घरमा तुलसीपुर 4 गहत्रा भन्ने ठाउँमा आइपुगेका छौँ। दसैँको चहलपहल दसैँसँगै टिका सानुको घरमा आज आइपुगेका छौँ। टिका सानुसँग हामी छोटो कुराकानी गर्नेछौँ, अन्तिमसम्म हेर्नुहोला। यदि मनपर्छ भने सबैजनाले भिडियो सेयर गरी टिका सानुको फ्यानसम्म पुर्याउनु लागि पनि हार्दिक अनुरोध गर्दछु। नमस्ते अनि स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद हजुरलाई धेरै धेरै हाम्रो घरसम्म आउनुभएकोमा।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
आज काम गर्दै हुनुहुँदो रहेछ, घर चाहिँ रङ्गाउँदै हुनुहुँदो रहेछ है।
हजुर हजुर, हजुरहरू सरप्राइज दिन आउनुभयो। खास आउँछु भन्ने थाहा पाएको भए, हजुरहरू आउनुहुन्छ भन्ने थाहा पाएको भए यसो क्रिम पाउडर लाएर बस्नुहुन्थ्यो है।
हजुर।
झ्यापझुप आइहाल्नुभयो, म जस्तो थिएँ त्यस्तै बोल्दैछु, काम गर्दै थिएँ।
अब टिका सानोले पनि घरमा काम गर्नुहुँदो रहेछ भन्ने कुरा दृश्य पनि भयो। हामी एक्कासी तपाईँको घरमा आउँदा पनि हामी पनि छक्कै परेका छौँ कि।
काम त लगभग गर्छु म सबै जसो, रक्सी पार्न आउँदैन होइन, अरू सबै काम गर्छु।
रक्सी पनि सिक्नुहुन्छ कि बनाउनलाई? अब
अहिले त्यस्तो सिक्नै पर्ने जरुरी त छैन, अब परे बखतमा सिकौँला, केही छैन।
रक्सी बनाउने मान्छेले रक्सी पिउनुहुन्छ कि कहिलेकाहीँ चाडपर्वमा?
त्यो त छैन अहिलेसम्म।
ए पिउनु हुँदैन है।
हजुर
अनि अहिले यो घरमा खासमा तपाईँको हातमा पनि कलर छ होइन, फेस। यो टिका सानोको घर चाहिँ कस्तो थियो होला भन्ने कौतूहलता पनि थियो होला। ठुलो महल पो छ कि है भन्नुभएको थियो होला, मैले देखाउँदैछौँ हामी चाहिँ।
हजुर, खासमा ए हो, कलर अनुहारमा पनि छ, म त हेरेकै छैन।
यसमा अनुहार पनि कलर लाउनु भएको छ नि। हजुर
ए भनेपछि हजुर, हामीले चाहिँ आज घर पोत्दैछौँ।
हजुर।
घरको कोठामा आजकल गाउँ गाउँमा पनि अब भित्र कलरहरू लाउने चलन चल्या छ के अरे।
यति बेला संसारबाट तपाईँलाई अब मन पराउने धेरै फ्यानहरू अझ गाउँघरमा धेरै हुनुहुन्छ कि टिका सानो भनेपछि।
हजुर,
अब के कोसेली हामी दिन्छौँ होला टिका सानोको घरबाट? एउटा सानो कोसेली त हामी दिन्छौँ होला पक्कै पनि।
अब गीतै त होला, अब अरू कसैले त घिरौला फलेका छन् है, फर्सीहरू छन्, त्यो लगेर फ्यानहरूलाई बाँड्न पनि नसकिने होइन, दिन पनि नसकिने।
हजुर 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 हजुर।
मैले दिने भनेकै गीत सङ्गीतबाट चेतना दिने हो होइन, केही अब उहाँहरूलाई सन्देश दिने हो। अरू त मैले के पो दिन सक्छु र, बरु उहाँहरूले चाहिँ मलाई धेरै माया दिनुभएको छ, सब थोक दिनुभएको छ। म उहाँहरूको लागि एक टुक्का गीत गाउँछु है त।
हवस् हजुर।
हे तोरी छर्न खेत पनि जोतियो, दाङमा आइयो घर पनि पोतियो, दसैँ आयो तिहारै आयो, फेरि गाउँमै फर्किन मन लायो। यो गीत चाहिँ क्रिस छेत्रीको अहिलेको दसैँ तिहार गीत हो, मेरो आवाजमा रहेको छ। सबैले हेरिदिनु होला पनि भन्छु, क्रिस छेत्रीकै अफिसियल च्यानलमा छ।
अब यति बेला हजुरको घरमा जन्मघर है यो चाहिँ?
हजुर, म जन्मेको यहीँ हो।
यो जन्मघरमा आइपुग्दाखेरि एकदम सामान्य सिम्पल छ यो घर चाहिँ है। आज पोती राख्नु भएको छ, अलिक सुन्दर बनाउँदै हुनुहुन्छ।
हजुर हजुर।
अब कतिलाई यो टिका सानोको घर चाहिँ कस्तो थियो होला भन्ने कौतूहलता पनि थियो होला। ठुलो महल पो छ कि है भन्नुभएको थियो होला, मैले देखाउँदैछौँ हामी चाहिँ।
हजुर, खासमा मैले मेरो व्यक्तिगत जिन्दगी, सामाजिक जिन्दगी, पारिवारिक जिन्दगी सबै कुराहरू छरपष्टै पारेको छु होइन।
हजुर
त्यस्तो लुकाएको केही पनि छैन। मैले प्राय गाउँमा आए पनि ल हेर्नुहोस् है साथीहरू, मेरो घर यस्तो छ, यतापट्टि मेरो गोठ छ, यतापट्टि मेरा बाख्रा छन्, यहाँ चल्ला छन्, यहाँ कुलो छ, खोला छ भनेर सबै कुराहरू देखाइराखेको हुन्छु। मलाई माया गर्ने, वास्तवमै मलाई मनदेखि माया गर्ने सबै श्रोता, शुभचिन्तक, फ्यान फलोवर्सहरूलाई चाहिँ मेरो घर यस्तो छ भन्ने थाहा छ होला। तर कतिपय आज यदि यो भिडियो हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने मेरो घर यही हो, यही देखिएको घर हो। चारैतिर कपडा झुन्डाएछौँ आज झन् घर पोत्ने कामले यस्तो छ।
टिका सानोको प्रगति पनि राम्रो भयो भन्छन्, अहिले त गाडी किनेका छन्, गाडीमा हुर्किरहेछन् भन्छन् नि दर्शकहरूले, हो?
हो नै भनौँ, अब हो नै।
जस दाङ काठमाडौँ चाहिँ आफै चाहिँ गाडी ड्राइभिङ गरेर जान सक्नुहुन्छ, आउनुहुन्छ होइन?
सकिन्छ। अब पहिला अलि डर लाग्थ्यो, अब चाहिँ सक्छु।
कहिलेकाहीँ कल्पना गर्नुहुन्छ यो दूरदराजमा जन्म भयो होइन, अहिले टिका सानो चाहिँ यही ठाउँबाट काठमाडौँ, काठमाडौँबाट दाङ जन्म ठाउँ आफै गाडी चलाएर आउँदाखेरि र हिजोको टिका सानोमा के फरक मान्नुहुन्छ आफै?
हजुर, धेरै फरक छ। अब कल्पना पनि गर्दैन थिएँ म, होइन।
हजुर
म खास गरेर अरूको गाडीमा बस्दा पनि स्पिड हुँदाखेरि डराउने मान्छे हो।
हजुर
गाडी मोटर त्यति नदेखेको भएर यो ठाउँमा अहिले पनि बाटो हजुरहरूले देखिहाल्नुभयो। तुलसीपुरबाट जति नजिकको दूरी छ त्यो अनुसारले विकास केही पनि छैन यहाँ, होइन।
हजुर
अब उस्तै पऱ्यो भने चटपटे खान मन लाग्यो भने पनि बजार जानै पर्छ, कुर्नै पर्छ कि बजार जाने दिन, होइन।
हजुर
यहाँनिर छन त गाउँ यति राम्रो छ, तर यहाँ केही पनि सुविधाहरू छैन, होइन।
हजुर।
गाडी आउने बाटो पिच भएको छैन। यस्तो गाउँको मान्छे हुँ म। सोचेकै थिएन कहिले पनि म आफैले गाडी ड्राइभिङ गर्न सकुला, आफैले गाडी चलाएर हिँड्न सकुला भनेर। यो सबै हाम्रो दर्शक श्रोताको मायाले सम्भव भयो। धन्यवाद भन्छु म उहाँहरूलाई। पारिवारिक हिसाबमा आर्थिक जतिसुकै परिवर्तन भए पनि म आफ्नो नैतिक हिसाबले एकदमै सेम छु। तपाईँहरूको माया सधैँभरि यसरी नै पाइराखौँ भन्न चाहन्छु।
अब फेरि पनि तपाईँको चलेको पछिल्लो चरणमा चलेको एउटा गीत सुनाइदिनुहुन्छ हाम्रो दर्शकलाई।
हुन्छ। हे गोत्र टुट्यो फेरि यो थर पनि माइती भयो, जन्मेको घर पनि रातो बरुको, म त हजुरकै होइन अरूको, म त हजुरकै होइन अरूको। धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद छ। काम गर्दै हुनुहुन्थ्यो, हामी आइसकेपछि थोरै रोकिनु भएको छ, अहिले बोरिङ पनि लागेको छ कि है?
नै नै छैन, त्यस्तो केही पनि छैन हजुर, किनभने हजुरहरू सधैँ आउनु हुँदैन, होइन।
छैन। हजुर।
म एकछिनपछि पोतिहाल्छु नि, केही त्यस्तो छैन।
अब यो दसैँसँगै काठमाडौँतिर फर्किनुहुन्छ कि अलि बस्नुहुन्छ
फर्किन्छु म, दसैँको लगत्तै फर्किहाल्छु।
अनि तिहारमा आउनुहुन्छ फेरि?
सायद आउन सक्छु।
ए भनेपछि टिका छ कि छैन तपाईँहरूको चाहिँ यो दसैँको?
हाम्रोमा चाहिँ छैन, हाम्रो आफन्तहरू त्यस्तै हुनुभएको छ, त्यही भएर छैन हाम्रो टिका।
तर यो वर्ष चाहिँ टिका छैन है, टिका लाउनु होइन?
हजुर छैन। हजुर, घर चाहिँ रङ्गाउँछौँ, निधार चाहिँ रङ्गाउँदैनौँ।
ए हजुर, ए
म चाहिँ हाम्रो भिडियो हेर्नुहुने देश तथा परदेशमा रहनुहुने सम्पूर्ण आदरणीय नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई अब विजयादशमी, दीपावली र छठ पर्वको एकमुष्ट रूपमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको जिन्दगीमा यी चाडपर्वले जति धेरै खुसीहरू बोकेर आएका छन्, चाडपर्व नहुँदा पनि ती खुसीहरू रहिराखुन् भन्न चाहन्छु।
हजुर। अब सँगै अलि बढी खर्चिलो तिहार आउँदैछ है, विजयादशमी सँगै पछि चाहिँ अब यो शुभ दीपावली आउँदैछ, भैलोदेखि लिएर विभिन्न रीतिरिवाजहरू छ।
हजुर,
त्यति बेला भैलो खेल्नेहरू अथवा आयोजना गर्नेहरूलाई अथवा चमचम बढी चाहिँ तिहार मनाउनेहरूलाई चाहिँ अथवा सर्वसाधारण नेपालीहरूलाई के सल्लाह दिनुहुन्छ?
मलाई त पहिला पहिला चाहिँ एकदमै रमाइलो लाग्थ्यो तिहार, होइन। अहिले चाहिँ डर लाग्छ, किनभने तिहारको बेलामा देउसी भैलो खेल्ने अनि विभिन्न खालका झगडा हुने, लडाइँ हुने, मान्छे काटा काट्ने गर्ने, अनि गाडीहरू पनि एकदमै स्पिडमा हिँडेर भैलो खेल्न लाएकै मान्छेहरू मारिदिने, त्यस्तोहरू धेरै सुन्यौँ हामीले परार पोरतिर, होइन। यसपालि चाहिँ त्यस्तो नहोस्, सबैजनाले पर्व मनाउनको लागि अत्याधिक धेरै रक्सीहरू नखाउँ, होइन, खुसी सीमित हिसाबले मनाउँ भन्न चाहन्छु। दीपावली चाहिँ धेरै खर्च नगरौँ हैन।
हजुर
अब चाहिने त गर्न पर्यो, तर अत्याधिक अर्कोलाई डाहा हुने गरेर हैन, मान्छेको स्वभाव हो फेरि हैन।
हजुर
अब छेउकै घरमा लाखौँको बत्ती झिलिमिली बल्दाखेरि अर्को घरमा केही बलेन भने त्यो मजा देखिँदैन।
हजुर।
बालौँ, दुई चारवटा बालौँ, केही छैन, दीपावली हो, तर त्यति धेरै तामझाम पनि नगरौँ। छेउमा रहने त्यही घरको वरपर रहनेहरूलाई अलिकति अप्ठ्यारो लाग्ने गरेर हामी पनि भइदिएको भए बाल्थ्यौँ भनेर अलि मन खिन्न हुने गरेर त्यति धेरै तामझाम नगरौँ भन्छु म चाहिँ।
हजुरसँग भेट भयो, खुसी पनि लाग्यो।
हजुर
अब समयको करिब अन्त्यतिर आएका छौँ, हजुरको एउटा मिठो भाका सुन्छौँ है, हुन्छ? अनि बिदा माग्छौँ।
हुन्छ।
हस्।
अब मैले चाहिँ हाम्रो सुल्पा ग्रुपले एकदमै अहिले मध्यपश्चिमका भाका भनेर जुन गीतहरू बजारमा लिनुभएको छ, त्यो गीतहरू हाम्रो दाङमा, मध्यपश्चिम भनेपछि दाङ पनि पर्यो, यहाँ पनि धेरै गाउँथ्यौँ, मेरो आमाले गाउनुहुन्थ्यो, मैले सुन्थेँ कि यो गीत, त्यो एक टुक्का गाउँछु है।
हजुर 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 हजुर।
हे सालको पात साइली टपरी दुनालाई, माया केलाई सम्झेर रुनलाई, माया केलाई सम्झेर रुनलाई। यति हो। अब यस पछाडि चाहिँ मादल बज्नुपर्छ छिटो भन्नलाई चाहिँ।
हस् हस्, अहिले भने बिदा माग्छौँ है।
हुन्छ,
नमस्ते। समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। हस्।
धन्यवाद हजुरलाई पनि, यति टाढा आइदिनु भयो। मेरो दसैँ पेरिफेरीको कुराकानीहरू हाम्रो शुभचिन्तकहरूसम्म पुर्याइदिनको लागि महत्त्वपूर्ण भूमिका खेलिदिनु भएकोमा आदरणीय दाई कैलाशज्यूलाई धन्यवाद छ।
हस्।